राम्रोलाई त राम्रो भन्नु पर्यो। सबै जग्गा खानेहरूको मुखुन्डो उतारिदिनु भयो। टिकापुरमा चलाउन टिकापुर हल्लियो, बाल मन्दिर हल्लियो, बाँसबारी हल्लियो, ललिता निवास हल्लियो, गिरिबन्धु टी स्टेट हल्लियो, लगायतका देशका विभिन्न खालका तस्करहरू, भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो चाहिँ बजाइदिनु भयो। फ्रीले काम गर्न पाएको भएदेखि झ्यापझ्यापी हुन्थ्यो पनि होला, पाउनु पनि भएन होला, तर त्यसो कसैले गरेनन् भने यो कुराको चाहिँ रेकर्डेड भयो। अब नेपाली जनताले राम्रोसँग बुझेका हुनाले आगामी दिन त्यति सजिलो नहुन पनि सक्छ। एकचोटि मुलुकको राष्ट्रपति जस्तो पोस्टमा पुगिसकेपछि, सबैभन्दा ठुलो पोस्टमा पुगिसकेपछि जिन्दगीभरि त्यो पोस्टको गरिमालाई बचाएर राख्नु राम्रो। फेरि पार्टीमा गएर राष्ट्रपतिको त्यो भइसकेको गरिमालाई त्यो नखुइल्याएको राम्रो। तर मान्छेको आफ्नो वैयक्तिक अधिकार हुन्छ, उहाँ पार्टीमै फर्किन चाहनुहुन्छ भने ठिकै छ, पार्टीमा फर्किनुहोस्, हाम्रो आपत्ति केही भएन। तर राष्ट्रपतिले पाउने सुविधा, सेवा सुविधाहरू चाहिँ तपाईँले छोडिदिनुपर्छ। भारतको इलेक्सन पछि नेपालमा कुनै न कुनै किसिमको एक किसिमको दबाव आउँछ, कतै न कतै दबाव आएको पनि हुनसक्छ, उत्तरको, दक्षिणको, इन्डो वेस्टको, अमेरिका, सबैतिरको दबावहरू आउन सक्छ। किनभने सबै कुनै नेताहरू कुनै न कुनै देश, कुनै न कुनै छिमेकीहरूसँग आबद्ध छन् र प्रभावित छन् र उनीहरूको आशीर्वाद प्राप्त गरेका छन् भन्ने कुरो प्रमाणित भइसकेको छ। त्यसो भएको हुनाले अब खटपट सुरु भयो। मलाई लाग्छ यही बजेट नै पास हुन्छ कि हुँदैन। यस्ता खालका सरकारहरू धर्मराउँछन्, धर्मराइ नै रहन्छन् र यिनीहरू कति दिनसम्म टिक्छन् भन्ने भर पनि हुँदैन। सफा कुरो गर्दाखेरि यो राष्ट्रको बजेट भनौँ अथवा ढिकुटी भनौँ, सम्पूर्ण नेपालीहरूको करबाट र पैसाबाट जोडिएको ढिकुटी हो। अर्थात् त्यो भनेको सम्पूर्ण नेपालीहरूको बराबर हक लाग्ने हो नि। कुनै आफू चाहिँ पावरमा भएको बेलामा आफ्नो पार्टीको र आफ्ना कार्यकर्ताको हितको लागि काहीँ सबैतिरको बजेट शोषण गरेर दुईटा जिल्लामा लगेर खन्याइन्छ भने त्यो त च्यातिन्छ च्यातिन्छ नि त्यो। त्यसैले तमाचा हान्न मन थियो भन्ने खालका अभिव्यक्तिहरू आए त्यहाँ गरिबा संसद हलमा। भनेपछि त्यहाँभित्र अन्यथा भयो नि त। कुनै जिल्लामा पर्दै नपर्नु, कुनै सांसदहरूको हातमा पर्दै नपर्नु, पावरको भरमा पर्नु, पार्टी विशेषको नेताको नजिक भएको कारणले पर्नु भनेको गलत कुरा हो। त्यसको लागि यो बजेट रिएलोकेट गर्नै पर्छ। एज it is pass भयो भने मुलुकमा विग्रह हुन्छ, विग्रह। यतिखेर आएर 100को नोटमा चुचे नक्सा राखेपछि त यो चाहिँ राष्ट्रवादी रहेछ भने देखाउन पाइयो नि, देखाउन पाइयो। तर एकदम साँच्चीकै भन्दा राष्ट्रियताप्रति धेरै कुराहरू धेरै संवेदनशील वस्तु हो र आखिरमा छापियो, पाठ्यक्रमबाट हटाइहालियो। त्यो चाहिँ एउटा आफूलाई जनताहरूबाट आकर्षित गर्ने एउटा खेल मात्रै हो जस्तो लाग्छ एक। अर्को कुरो भारतलाई चाहिँ के परेको छ भने यो अहिलेको सरकार भनेको चाहिँ चाइनाको इन्फ्लुएन्समा छ, चाइनाले बनाएको भन्ने परेको छ। सुरुदेखि नै यसको विरोधमा छ ऊ। तर चाइनाले बनाएको सरकार होइन, यो परिस्थितिले बनाएको सरकार थियो त्यतिखेर। त्यसकारण यसलाई टुटाउन चाहन्छ। काम गर्ला र यो पपुलर होला, पपुलर हुँदै गयो भने त उहाँहरूको आफ्नै मतदाता घट्ने हुन्। त्यसकारण उसलाई फ्लप पार्न पायो भने सजिलो नि। त्यसकारण त्यो भित्री इन्टर्नल ट्याक्टिस हो त्यो, त्यो चाहिँ उहाँहरूले बुझ्नुपर्छ। एकदम राम्रो राम्रो काम गरेर सबै जस चाहिँ गृहमन्त्रीलाई दिने, रासोपालाई दिने, आफू चाहिँ हेरेको हेरे हुने पहिलो र दोस्रो पार्टी ठुल्ठुला दलहरू, त्यस्तो हुनै सक्दैन।
डाक्टर रामप्रसाद उप्रेती सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले सरकार ढर्मरायो भनिरहेका छन् होइन, तपाईँलाई लाग्छ यो सरकार ढर्मराएकै हो?
यस्तो खालको सरकारहरू चाहिँ प्रायः धर्मराएकै हुन्छन्। किनभने यहाँ चाहिँ एक दल, दुई दल, तीन दल, चार दल मिलेर बसेका छन्। अर्को कुरो, लार्जेस्ट पार्टी चाहिँ सरकारमा छैन। तेस्रो पार्टीको प्रधानमन्त्री, चौथो पार्टीको गृहमन्त्री, दोस्रो पार्टीको प्रधानमन्त्री पनि छैन, गृहमन्त्री पनि छैन। भनेपछि यो सरकार त त्यसै पनि धर्मराइहाल्यो नि। यो भरपर्दो कहाँ भयो र?
अनि यसले सोचे जस्तो गर्न खोजे जस्तो मुलुकको लागि त केही गर्दै गर्दैन, उहाँहरूले आफ्नै लागि पनि गर्न सक्नुहुन्न। त्यो चाहिँ एकअर्कामा त्यो त्यस्तै त्यस्तै पर्छ क्या। अहिले चलिराखेको खिचातानी छ नि, अहिलेको सरकारमा नेकपा एमाले छ होइन त, धेरै बजेट त झापा जिल्लामा लान सफल पनि हुनुभयो, पार्टीको अध्यक्ष पनि भएको, पूर्व प्रधानमन्त्री पनि भएको र सरकारमै पनि भएको हुनाले झापा र सप्तरी, अब सप्तरीतिर भनौँ न हाम्रो महासेठजीहरू अब हुनुहुन्छ, अनि दुईटा जिल्लामा करिब करिब 15-16 अरब लानुभयो। त्यो पैसा त्यहाँ गएर साँच्चीकै डेभलपमेन्ट हुने भइदिएको भए त राम्रो कुरा नै मान्थे होला ती दुईटा जिल्लाका मान्छेले, दुई तिनवटा जिल्लाका मान्छेले। तर त्यसो कुरा छैन। त्यसभित्र भ्रष्टाचार गर्न आफ्ना कार्यकर्ताहरूलाई कमाउ धन्दाका लागि छुट्याइएको बजेट हो। जसरी टावर बनाएर पैसा बाल्लोमा पानी फाले जस्तो गरेर फालियो, फेरि अर्को टावर बन्ला, अर्थहीन। त्यसकारण यस्ता खालका सरकारहरू धर्मराउँछन्, धर्मराइ नै रहन्छन् र यिनीहरू कति दिनसम्म टिक्छन् भन्ने भर पनि हुँदैन। किनभने उनीहरूलाई सत्ताको स्वार्थ छ, कमाउने कुराको स्वार्थ छ, मुलुक र जनताप्रति त्यत्रो उत्तरदायित्व उहाँहरूलाई फिल भएको छैन, हुँदैन। त्यसकारण अब कुनै पनि बेला कोही पनि काहीँ पनि गएर टाँसियो भने अचम्म नमान्नु।
अब सत्ता पक्षको विमतिहरू धेरै छन्, एकछिनपछि चर्चा गरौँला, तर विपक्षहरूबाटै बजेट पुस्तिका नै च्यात्तिने काम भयो होइन संसदभित्रै।
त्यो त स्वाभाविक हो नि त, च्यातिन्छ नि। किन च्यातिन्छ भन्नु न, त्यो कसैको पक्ष अथवा कसैको विपक्षमा बोलेको होइन। सफा कुरो गर्दाखेरि यो राष्ट्रको बजेट भनौँ अथवा ढिकुटी भनौँ, सम्पूर्ण नेपालीहरूको करबाट र पैसाबाट जोडिएको ढिकुटी हो। अर्थात् त्यो भनेको सम्पूर्ण नेपालीहरूको बराबर हक लाग्ने हो नि। कुनै आफू चाहिँ पावरमा भएको बेलामा आफ्नो पार्टीको र आफ्ना कार्यकर्ताको हितको लागि काहीँ सबैतिरको बजेट शोषण गरेर दुईटा जिल्लामा लगेर खन्याइन्छ भने त्यो त च्यातिन्छ च्यातिन्छ नि। त्यो च्यातिएर मात्रै कहाँ पुगेको छ? त्यो त एउटा सुरुवात मात्रै भयो। इतिहासमा कमसेकम बजेटै च्यातिने यो भएन भन्ने, त्यसैले तमाचा हान्न मन थियो भन्ने खालका अभिव्यक्तिहरू आए त्यहाँ गरिबा संसद हलमा। भनेपछि त्यहाँभित्र अन्यथा भयो नि त। कुनै जिल्लामा पर्दै नपर्नु, कुनै सांसदहरूको हातमा पर्दै नपर्नु, पावरको भरमा पर्नु, पार्टी विशेषको नेताको नजिक भएको कारणले पर्नु भनेको गलत कुरा हो। वैज्ञानिक किसिमले बजेट डिस्ट्रिब्युसन हुनुपर्छ। त्यसको लागि यो बजेट रिएलोकेट गर्नै पर्छ। एज it is pass भयो भने मुलुकमा विग्रह हुन्छ, विग्रह।
अब गणितको खेल हुन्छ संसदमा होइन, सत्ता पक्षसँग बहुमत छँदैछ, अब फुल स्टप र कमा पनि चेन्ज हुँदैन, विगतलाई हेर्दाखेरि पनि त्यस्तै देखिया छ।
हजुर हजुर
यो चोटि भएन भने पनि के असर पर्ला र?
हजुर। होइन, अहिले त्यस्तो बहुमत छँदैछ भन्ने स्थिति छैन। एउटाले छोड्ने बित्तिकै त गइगयो नि, एउटाले छोड्ने बित्तिकै गइ नै गयो। म त अझ अहिले राजसभालाई त के भन्न थालेको छु भने, तपाईँहरूले टेको लगाएर टिकाएको सरकारले आखिरमा हेर्नु न, अब यो कस्तो हुँदो रहेछ, अलिकति इन्ट्रेस्टिङ कुरा भन्छु है म। जब राजाले पावर लिएको थियो नि, राजाले पावर लिएको बेलामा एकदम कस्तो भयो भने अब भयङ्करै अब हुने भयो, मुलुकमा अमन चैन शान्ति हुने भयो, विकास हुने भयो भन्ने खालको पनि त एउटा परेको थियो। अब कालान्तरमा गएर त्यो पनि लङ लास्ट गरेन। अब संविधान सभाको कुरै गर्नुहुन्छ, पहिलो संविधान सभामा माओवादीले कति सिट जितेको थियो भन्नु त? त्यत्रो सिट जितेको होइन, अथाह सिट।
अथाह थियो होइन।
अनि प्रचण्डहरू र माओवादीबाट के अपेक्षा गरिएको थियो भने हिजो त्यत्रो जनयुद्धमा त्यत्रो जनधनको क्षति भयो, राष्ट्रले त्यत्रो हानि बेहोर्नु पर्यो, बरु उनीहरूलाई नै सत्ता दिउँ, मुलुक बनाउँछन् भने भइगयो त बनाउन् भनेर जनताले मत दिए। अब कालान्तरमा गएर त्यत्रो बहुमत ल्याएको पनि टिकेन। अझ पछि गएर भन्नुहुन्छ भने माओवादी र एमालेहरू मिलेर झन्डै 2/3 पुर्याइसकेका थिए, केपी ओली प्रधानमन्त्री हुनुभएको थियो। त्यतिखेर पनि केही गर्लान् होलान् भन्ने हामीलाई आश लागेको थियो, तर उहाँले आफ्नै सत्ता टिकाउन सक्नु भएन, उहाँको हैकमवादबाट हो कि केबाट हो, आफ्नै पार्टीका हस्तीहरू गएर देउपा कहाँ गएर सत्ता पुर्याइदिए, त्यो पनि होप आएन। अनि यही बिचमा पछि गएर चाहिँ अब रवि लामिछानेजीहरू उदाउनु भयो। उदाइसकेपछि नयाँ मान्छे, नयाँ कन्सेप्ट छ, गर्न खोजेको पनि छ, त्यत्रो बोलेको पनि छ, केही उदाहरणीय कामहरू गरेको पनि छ भनेर मानिसहरूलाई चाहिँ एउटा ठुलो होप भयो राजसभाप्रति र मत पनि दिए, शानदार मत दिएको हो। र अपेक्षा के गरिएको थियो भने जसरी उहाँहरूले चाहिँ घोषणापत्रमा अथवा आफ्ना चुनावी सभाहरूमा कुरा गर्नुभएको छ त्यसै गरी काम गर्नुहोला भन्ने लागेको थियो। अब पछिल्ला दिनमा चाहिँ अलिकति जनतामा राजसभाप्रति निराशा भएको चाहिँ पाइन्छ। किन पाइन्छ भने गृहमन्त्रीज्यूले के भनेको थियो भन्दा म जीबी राईलाई, सहकारी प्रकरणको जीबी राईलाई आकाशमा गए पनि पतालमा गए पनि पक्रेर ल्याउँछु भन्दाखेरि तमाम पीडितहरूलाई राहत महसुस भएको थियो, किन त्यसमा उहाँको पनि नाम जोडिएको पनि थियो, पक्रेर ल्याउनु हुन्छ नै होला भन्ने लागेको थियो। तर पक्रेर ल्याउनु भएन। बरु अहिले के भन्न थाल्नुभयो भने उहाँ मलेसियामा बसेको लोकेसन ट्रेस हुन थाल्यो भन्ने कुराहरू आउन थाले। 100 दिनको कार्यावधिको चाहिँ मूल्याङ्कन गर्दा ट्रेस भयो अरे, त्यो त सारिहाल्नुहुन्छ नि उहाँले त्यो लोकेसन, अर्कोतिर सर्नुहुन्छ, अर्को भेष हुन्छ, कतिवटा पासपोर्ट होलान् के होलान्, त्यो त्यसरी पकडा पर्दैन, पकडा पर्नेमा परिसक्नुहुन्थ्यो। र जीबी राईलाई उहाँले पक्रिनुहुन्छ भन्ने कुरो मलाई एक तिल पनि विश्वास छैन।
अब यो सरकारको कुरा गर्दै जाँदाखेरि नि गृहमन्त्री र प्रहरी प्रमुख बीच मनमुटाव चाहिँ एकदमै चुल्लिएको छ भनेर विश्लेषण समाचारहरू आइरहेको छ हैन?
होइन, त्यो भित्री उहाँहरूको कतिपय कुराहरूमा यसो गरौँ भन्दा नगरेको पनि हुनसक्छ, कोअपरेसन नन कोअपरेसनका कुराहरू पनि आउन सक्छन्। तर अब गृहमन्त्रीले चाहिँ प्रहरी प्रमुख चेन्ज गर्न सक्नुहुन्न, किन प्रधानमन्त्रीको त्यहाँ कन्सेन्ट चाहिन्छ। प्रधानमन्त्री चाहिँ पहिला रुक्माङ्गद हेर्नु, त्यतिखेर त्यत्रो मेजोरिटीको सरकार दुई तिन महिनापछि प्रधान सेनापतिको म्याद सकिँदै थियो, रुक्माङ्गद कटवालज्यूको सकिँदै थियो, किन चेन्ज गरेको?
राजीनामा दिनु।
इगो बन्यो त्यहाँ, सत्तै छोड्नु पर्यो। त्यसकारण अहिले उहाँ यो प्रहरी प्रमुखलाई छुनु होला भन्ने मलाई चाहिँ लाग्दैन।
सरकार धर्मराउनुको एउटा कारण चाहिँ यसलाई पनि मानिन्छ कि यही कारणले पनि यो सरकारलाई अप्ठ्यारो परेको हो कि
होइन, सरकारलाई अप्ठ्यारो त अप्ठ्यारै छ, किन भन्नु न। अब गृहमन्त्रीले साँच्चीकै काम गर्न सक्ने स्थिति बनेन। काम गर्ने स्थिति त ठुल्ठुलो पार्टीहरूले किन दिनु होला? काम गर्ला र यो पपुलर होला, पपुलर हुँदै गयो भने त उहाँहरूको आफ्नै मतदाता घट्ने हुन्, त्यसकारण उसलाई फ्लप पार्न पायो भने सजिलो नि। त्यसकारण त्यो भित्री इन्टरनल ट्याक्टिस हो, त्यो चाहिँ उहाँहरूले बुझ्नुपर्छ। एकदम राम्रो राम्रो काम गरेर सबै जस चाहिँ गृहमन्त्रीलाई दिने, रासोपालाई दिने, आफू चाहिँ हेरेको हेरे हुने पहिलो र दोस्रो पार्टी ठुल्ठुला दलहरू, त्यस्तो हुनै सक्दैन, यो हुनै सक्दैन।
दोष?
त्यसकारण उहाँ ट्र्यापमा पर्नुहुन्छ। उहाँले गर्न खोजेका खास खास जे जति थिए, चाहेर होस् नचाहेर होस् उहाँले गर्न सक्नुहुन्न। यो कुरो चाहिँ अब 100 दिनमा प्रमाणित हुँदैछ। तर अहिलेको गृहमन्त्रीलाई धेरै कुरामा म जस दिन चाहिँ चाहन्छु। राम्रोलाई त राम्रो भन्नु पर्यो। सबै जग्गा खानेहरूको मुखुन्डो उतारिदिनु भयो। टिकापुरमा चलाउन, टिकापुर हल्लियो, बाल मन्दिर हल्लियो, बाँसबारी हल्लियो, ललिता निवास हल्लियो, गिरिबन्धु टी स्टेट हल्लियो, लगायतका देशका विभिन्न खालका तस्करहरू, भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो चाहिँ बजाइदिनु भयो। फ्रीली काम गर्न पाएको भएदेखि झ्यापझ्यापी हुन्थ्यो पनि होला, पाउनु पनि भएन होला। तर त्यसो कसैले गरेनन् भने यो कुराको चाहिँ रेकर्डेड भयो। अब नेपाली जनताले राम्रोसँग बुझेका हुनाले आगामी दिन त्यति सजिलो नहुन पनि सक्छ।
अब जस्तो गृहमन्त्रीको कारणले गर्दाखेरि यो सरकारलाई अप्ठ्यारो परेको छैन हैन, प्रचण्ड नेतृत्वको सरकारलाई भनेपछि केपी ओलीबाट थ्रेट हो त उहाँलाई?
केपी ओलीबाट थ्रेट त सबैलाई नै छ, किनभने उहाँ त प्रधानमन्त्री, अब त्यत्रो पहिला त त्यत्रो बहुमतको प्रधानमन्त्री नै भएन।
एकअर्का
अब सङ्गठनको हिसाबले हेर्ने हो भने सङ्गठनमा त एक नम्बर एमाले नै हो। गृहमन्त्री पनि छैन, प्रधानमन्त्री पनि छैन, हुँदाहुँदा राष्ट्रिय सभाको अध्यक्ष पनि छैन। उसँग के छ भन्दा एउटा त्यही सभा, त्यो संसदको सभामुख एकजना हो।
सभामुख
अरू त खासै भन्नुहुन्छ भने ती यसो 8-10 वटा मन्त्रालय छन् झिना मसिना, त्यति मन्त्रालय लिएर त्यत्रो ठुलो पार्टी बस्नुभन्दा सरकारमा नबसेर प्रतिपक्षमा बसेको भए इज्जत हुन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ। त्यो त उहाँहरूको मर्जीको कुरा हो, त्यसैमा मजा लागिरहेछ भने अब रघुवीर महासेठ भइहाल्नुहुन्छ, पैसाको दुःख भएन, बजेट जति लान पनि पाइयो, उल्टै लगो अनि असन्तोष व्यक्त गरो रिसाउँछन् भनेर। बजेट जति आफ्नै जिल्लामा आफैलाई पारो, अनि गृहमन्त्रीसँग के अरे अर्थमन्त्रीसँग रिसायो, बजेट पुगेन मलाई भनेर, बजेट भएन भनेर। त्यसो गरेपछि कर्णालीका सोझा साझा हाम्रा दाजुभाइ दिदीबहिनी त हेरे हेरे हुने भयो नि त, 15-16 करोड दिँदा पनि त्यता पुग्दो रहन्छ भनेर।
गलत काम गरेर आफै पनि विरोध गर्ने, तर जनताको विरोध चाहिँ त्यसले दबाइदिन्छ।
ओ आफूले विरोध गर्ने बजेटै भएन, के गरेको चित्तै बुझेन भनेर आफैले असन्तुष्टि व्यक्त गरेपछि अरूले त विरोध गर्दैनन् नि, उसलाई पुगेकै रहन्छ, बिचरालाई थोरै भएछ पैसा, ऊ आफै त कराउँदैछ भन्छन्, कर्णालीवासी चुप्प लागिहाल्छन्। आखिरमा कर्णालीका त्यत्रा सांसदहरू थिए, गर्नुपर्ने कुरा धेरै थियो कर्णालीमा, खोइ गरे त? एउटा ज्ञानेन्द्र शाहीले मात्रै बोल्नुपर्ने, अरू चाहिँ ट्वाँ परेर बस्ने हो र?
ज्ञानेन्द्र शाहीलाई बोल्न दिएन त्यो।
हो, अब त्यो बोल्न चाहिँ दिनुहुन्न, किनभने अहिले जतिसुकै भए पनि, राष्ट्रपति नै भए पनि, सभामुख नै भए पनि पार्टीको सफ्ट कर्नर जुन पार्टीबाट आएको त्यतापट्टि सफ्ट कर्नर हुन्छ, साझा हुन सक्दैन। त्यो राजनीतिक चरित्र त्यो त्यत्रो डेभलप भइसकेको छैन नेपालमा, सोसियल कल्चर पनि त्यत्रो डेभलप भइसकेको छैन, कतै न कतै रूपबाट पार्टीप्रति समर्थन चाहिँ हुन्छ।
अब यत्रो बजेटहरू माओवादी एमालेमै होइन
हजुर,
बाँडीचुडी खाने जस्तै भइरहेको बेलामा प्रचण्डलाई चाहिँ के कुराले उकुस मुकुस भयो मलाई एमालेसँग काम गर्न भन्नु पर्यो त?
होइन, उहाँलाई अब जसरी लानुपर्ने हो त्यसरी गएन पनि होला। अब पहिला उहाँलाई त देउपासँग हुँदाखेरि देउपाले भने जस्तो गरेर काम गर्न पनि पाइएन, अलिकति लिमिट पनि लिमिटेसन जस्तो पनि पारिदिनु भयो भनेर यता आएको भन्नुभयो। यता आउँदा त अहिले मलाई सहज छ भन्दै हुनुहुन्थ्यो। अब अहिले आएर फेरि अर्को खेल सुरु हुन थाल्यो होला, त्यसकारण असहज फिल गर्नुपर्छ, गर्नुहुन्छ उहाँले। मैले भनिसकेँ, भारतको इलेक्सन पछि नेपालमा कुनै न कुनै किसिमको एक किसिमको दबाव आउँछ, कतै न कतै दबाव आएको पनि हुनसक्छ, उत्तरको, दक्षिणको, इन्डो वेस्टको, अमेरिका, सबैतिरको दबावहरू आउन सक्छ। किनभने सबै कुनै नेताहरू कुनै न कुनै देश, कुनै न कुनै छिमेकीहरूसँग आबद्ध छन् र प्रभावित छन् र उनीहरूको आशीर्वाद प्राप्त गरेका छन् भन्ने कुरो प्रमाणित भइसकेको छ। त्यसो भएको हुनाले अब खटपट सुरु भयो। मलाई लाग्छ यही बजेट नै पास हुन्छ कि हुँदैन,
त्यसमा तपाईँलाई शङ्का छ,
मलाई शङ्का छ क्या। एज it is केहीमा पनि चेन्ज नगरिकन, किनभने जब त्यो च्यात्नुभयो राजेन्द्र लिङ्गदेनज्यूले, उहाँले च्यात्दाखेरि काङ्ग्रेसका कति सांसदहरूले ताली बजाउनु भएको छ,
काङ्ग्रेसको समर्थन छ भन्ने
काङ्ग्रेसको समर्थन छ, यो च्यात्नै पर्ने हो, यो चाहिँ डिस्ट्रिब्युसन ठिक छैन भनेर काङ्ग्रेसले विरोध जनायो। काङ्ग्रेसले विरोध जनायो र काङ्ग्रेस एक ढिक्का भयो भने त लार्जेस्ट पार्टी त काङ्ग्रेस नै हो नि त। काङ्ग्रेसभित्र उसले उसलाई नमान्ने, उसले उसलाई नमान्ने गुटबन्दी छ र पो काङ्ग्रेस कमजोर हो त। तर काङ्ग्रेस एक ढिक्का भइदियो भने काङ्ग्रेसलाई चलाउनै सकिँदैन, एक नम्बरको पार्टी हो। अब उसले ताली बजाए च्यातेकोमा भनेपछि त बजेट कसरी पास हुन्छ? राप्रपाको आफ्नो छँदैछ, रासोपाले पनि ताली बजाएका छन् त्यहाँ। र रासोपाले त के भनिसके भने हामी यहाँ आएर बोल्नुको अर्थ रहन्छ भनिसक्नु भएको छ। सोभिता गौतम नामै भनिदिन्छु, उहाँले के भन्नुभयो भने संसदमै के बोल्नुभयो भने हामी यहाँ आएर बोल्नुको अर्थ रहन्छ।
संसदमै बोल्नु भएको।
कसैले यसो सानो टिपोट बनाउँदा रहेछन्, कसैले फ्याँक्छन्, कसैले घर लान्छन्, कसैले के गर्छन्, तर त्यसको रिजल्ट आउँदो रहन्छ। सुन्ने काम हामी बोल्दा रहेछौँ, उनीहरू सुन्दा रहेछन्, उडाइदिँदा रहेछन्। हामीले के गर्दा रहन्छौँ, भ्रष्टाचार त्यो भत्ता मात्रै पचाउँदा रहेछौँ, अर्थात् संस्थागत भ्रष्टाचार चाहिँ हामीले गरेका रहेछौँ भनेर बोल्न सक्ने कोही थियो भने सोभिता गौतम हो। र प्रष्ट रूपमा उहाँले यथार्थ कुरो राखिदिनु भयो। कुरो चाहिँ त्यही हो।
अब जस्तो भारतबाट प्रधानमन्त्री प्रचण्ड फर्किएपछि नि अब त्यो चुच्चे नक्साको जो कुरा छ नेपाली नोटको विषयमा, यो यसमा चाहिँ भारत सन्तुष्ट छैन, असन्तुष्ट छ केपी ओलीप्रति भनेर जो यहाँ फैलाइएको छ नि समाचार, यो यसमा सत्यता देख्नुहुन्छ कि देख्नुहुन्छ?
हजुर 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 हजुर, यस्तो हो, महाकाली बुझाउने त उहाँ नै हो नि त।
यो हावा चाहिँ किन फैलियो?
यो यस्तो छ क्या, यो चाहिँ के गर्नु, यो यसो अलिकति आफूलाई जनमत चाहियो भने त्यो ब्लकेटको टाइमतिर राष्ट्रिय अडान लिए जस्तो गरेर हिरो भइयो। यतिखेर आएर 100को नोटमा चुचे नक्सा राखेपछि त यो चाहिँ राष्ट्रवादी रहेछ भने देखाउन पाइयो नि, देखाउन पाइयो। तर एकदम साँच्चीकै भन्दा राष्ट्रियताप्रति धेरै कुराहरू धेरै संवेदनशील वस्तु हो र आखिरमा छापियो, पाठ्यक्रमबाट हटाइहालियो। त्यो चाहिँ एउटा आफूलाई जनताहरूबाट आकर्षित गर्ने एउटा खेल मात्रै हो जस्तो लाग्छ एक। अर्को कुरो भारतलाई चाहिँ के परेको छ भने यो अहिलेको सरकार भनेको चाहिँ चाइनाको इन्फ्लुएन्समा छ, चाइनाले बनाएको भन्ने परेको छ, सुरुदेखि नै यसको विरोधमा छ ऊ। तर चाइनाले बनाएको सरकार होइन, यो परिस्थितिले बनाएको सरकार थियो त्यतिखेर, त्यसकारण यसलाई टुटाउन चाहन्छ।
केपी ओलीलाई सत्तामा देख्न चाहँदैन भारत भनेर जो सञ्चार माध्यमहरूले भन्छन् नि, भारतीय सञ्चार माध्यमहरूले, त्यसमा पनि सत्यता छैन भनेर शङ्का गर्छन् होइन?
हजुर,
किन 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 शङ्का हुन्छ?
शङ्का गर्ने ठाउँ त छ नि त, किन होइन, किन नगर्नु र? हामीलाई त महाकालीदेखि नै हामीलाई त एक्जाम्पल छँदैछ नि। अनि भिजन मिसन गोल कस्तो रहेछ भन्ने कुरो त टावरबाट बुझिहाल्नु भयो नि। उहाँको लजिक चाहिँ के छ भने त्यो टावर बनाउँदाखेरि कतिले सिमेन्ट बोके, कतिको सिमेन्ट बिको, त्यो चाहिँ हेर न विकास भनेको। रोजगारी पायो नि त्यहाँ अलिक दिन, अहिले त रोजगारी त छैन त, ठप्प भयो त, घर ठेङडिङ उभिएको छ त्यो आलमा हो। भनेपछि विकास चाहिँ त्यसरी गर्नुहुन्छ। अर्को कुरो उहाँको आर्थिक हैसियत, राजनीतिक हैसियत, सबै कुराको हैसियत चाहिँ कहिले बढ्यो भनेपछि महाकाली सन्धिपछि भएको हो। अहिलेको हाम्रा सभामुख ज्यू जो हुनुहुन्छ, देवराज घिमिरे ज्यू हुनुहुन्छ सभामुख ज्यू, त्यतिखेर मनमोहन अधिकारीजी प्रधानमन्त्री, हेलिकप्टर दुर्घटना भयो, टिचिङ हस्पिटलमा हुनुहुन्छ। मनमोहनजीको चुनावको संयोजक म हो, हस्पिटलमा बिरामको बारेमा सबै अपडेट्सहरू लिने ओर्ने, फिडब्याक दिने। मैले त त्यसरी चुनावमा न त्यो घोडा दले जस्तो नदल न धेर हुन्छ उहाँलाई धेर हुन्छ भन्दा भन्दै जबरजस्ती लगेर उहाँको उपस्थिति जनाउनको लागि एउटा बुढो भइसकेको मान्छेलाई, एउटा पितृ भइसकेको मान्छेलाई दबा कति गरेका छन् त्यो अहिले धेरै कुरा म भन्दिनँ। तर उहाँ हस्पिटलमा भएको बेलामा उहाँको ठाउँबाट एक सिट पुगेको थिएन। अहिलेको सभामुख ज्यूले चाहिँ महाकालीको दस्तखत उहाँले धस्काइदिएर पुगेको हो सिट, पार्टी फुटेको हो। त्यसकारण हुन त अब त्यो धस्काइदिनु भयो, सभामुख पनि हुनुभयो, अब त्यसको लागि अब उहाँ आफैलाई त एकदम गदगद पर्नु भएको होला, तर इतिहासमा त्यस्ता कुराहरूलाई चाहिँ सम्मानित गरिँदैन।
महाकाली सन्धिले नेपालको उद्गम स्थल लिम्पियाधुरा हो भन्ने कुरा पनि खोस्यो होइन?
सबै गइसक्यो नि, लिपिया धुरा लिम्बूले का यो जति पनि छ नि। म त्यसपछि महाकाली हेर्नै गएँ, खोलाको बगेर जाने पानी हो, हामीले छेकेर सक्दैनौँ, हामीलाई त्यो पानीको त्यस्तो केही पनि होइन खासमा भन्ने हो भने।
त्यो महाकाली सन्धिले नि महाकाली नदी पनि आधा आधा बाँडिदियो भारत।
कहाँ बाह्र आधा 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 पनि भएन
नदी पहिला नेपालकै थियो।
हो। सुन्नु, त्यसको ओरिजिन पनि उतै गयो, उनीहरूले पछि बाटो बनाएर मानसरोवर जाने बनाइसके। हाम्रोतिर कुलो आउँछ, खोलो उतातिर जान्छ, कुलो मात्रै हाम्रो।
अब त्यही त केपी शर्मा ओलीले चाहिँ नेपालको चुच्चे नक्साको लागि, त्यो महाकाली नदीको लागि होइन, लिम्पियाधुरा उद्गम स्थलको लागि यो लडिरहेको छन् भन्ने चाहिँ तपाईँ यो देशभक्ति हो भन्ने चाहिँ मान्नुहुन्न?
मान्दिनँ, मान्दिनँ, किनभने उहाँले महाकाली सन्धि गरिसकेपछि, राष्ट्रघात गरिसकेपछि, कुलो चाहिँ नेपालमा खोलो चाहिँ इन्डियामा गइसकेपछि, उद्गम स्थलको अत्तो पत्तो नभइसकेपछि, जबकि ती ठाउँहरूमा हाम्रो जनमत भएको छ 36-37 सालतिर त्यो भोटर लिस्टमा नामहरू भएको रेकर्डहरू छ, मालपोत बुझाएको रेकर्डहरू छ। पार्टी फुट्यो, पार्टी फुटिसकेपछि त्यतिखेर साना प्रधान, पद्मरत्न तुलाधर, सिपी आरकेहरू, अशोक राईहरू, योगेश भट्टराईहरू, रविन्द्र मिश्रहरू सबै मालेमा आएका हुन्। राष्ट्रघात भयो, यो पार्टीमा बसिँदैन भनेर त्यसै त आएनन् नि। अनि के भनिएको थियो, 6 महिनामा डिपिआर बन्छ, अर्को वर्षदेखि त 1 खरब 20 अरब वर्षेनी पैसा आउँछ भनेर झुक्क्याएको कुरो नेपालीले कहिल्यै पनि बिर्सिँदैनन्। सबैभन्दा ठुलो राष्ट्रघात त्यही हो। त्योसँग जोडिएपछि सबै कुरा त्यसैसँग जोडिन्छ।
केपी शर्मा ओलीले देशको विकास गर्छन्, देशभक्त नेता हुन् भनेर नेपाली जनताले विश्वास नगरे हुन्छ।
तपाईँको दृष्टिकोणमा?
व्यक्तिगत दृष्टिकोणमा म चाहिँ उहाँले विकास गर्नुहोला र मुलुकप्रति चिन्तित हुनुहोला भन्ने मलाई चाहिँ लाग्दैन, किनभने उहाँहरूका धेरै कुराहरू हेरिसकियो। अब बोल्न सिपालु हुनुहुन्छ, उखान टुक्का गर्न सिपालु हुनुहुन्छ, उहाँको एउटा राजनीतिक इतिहास हो, त्यसलाई हामीले एप्रिसिएट गरौँ। 14 वर्ष जेलमा बस्नुभयो, जेलको पनि सेलभित्र पनि बस्नुभयो, तर त्यो बसाइ पनि उहाँले आफ्नो भविष्यको लागि मात्रै बस्नुभएको थियो कि सम्पूर्ण नेपालीहरूको लागि बस्नुभएको थियो, त्यो चाहिँ सोच्नुपर्ने बेला भयो।
अब अहिले विद्यादेवी भण्डारी होइन, पूर्व राष्ट्रपति, फेरि पार्टीमा फर्किने कुरा जो आएको छ नि, त्यसलाई चाहिँ तपाईँ कसरी बुझ्नु भएको छ?
हजुर हजुर हजुर। एकचोटि मुलुकको राष्ट्रपति जस्तो पोस्टमा पुगिसकेपछि, सबैभन्दा ठुलो पोस्टमा पुगिसकेपछि जिन्दगीभरि त्यो पोस्टको गरिमालाई बचाएर राख्नु राम्रो। फेरि पार्टीमा गएर राष्ट्रपतिको त्यो भइसकेको गरिमालाई त्यो नखुइल्याएको राम्रो। तर मान्छेको आफ्नो वैयक्तिक अधिकार हुन्छ, उहाँ पार्टीमै फर्किन चाहनुहुन्छ भने ठिकै छ, पार्टीमा फर्किनुहोस्, हाम्रो आपत्ति केही भएन। तर राष्ट्रपतिले पाउने सुविधा, सेवा सुविधाहरू चाहिँ तपाईँले छोडिदिनुपर्छ, त्यो चाहिँ राज्यले दिँदैन, तपाईँलाई
त्यति कुरा चाहिँ उहाँले।
त्याग्नु पर्यो। राष्ट्रपतिको सेवा सुविधा पनि लिने अनि एमालेको पार्टीमा जाने, एमाले हाँक्ने कुरा भयो भने चाहिँ राज्यलाई अन्याय पर्छ, त्यसो चाहिँ नगर्नु भन्ने सल्लाह हो। खैर मर्जी उहाँको।
हस्, तपाईँको महत्त्वपूर्ण समय विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।